कार्की आयोगको तपाईँले जुन तरिकाले लिक भयो भनेर भनिराख्नु भएको छ, तपाईँले आधिकारिक रूपमा त्यो आइसकेको अवस्था नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई सोध्ने होला तपाईँले।
सरकारले सार्वजनिक पनि गर्यो नि।
अहिले आज अब यहाँ हामीले जुन चाहिँ शपथ लिएर अब देश र जनताको हितमा काम गर्छौँ भनेर हामीले बोल्ने ठाउँमा तपाईँले त्यही कुरालाई पटक पटक नउठाउनु।
मान्यज्यू, आज रवि लामिछाने र बालेन शाहसँग कुराकानी भयो तपाईँको?
भएन।
आज सबै बालेन शाह रवि लामिछाने छिट्टै निस्किनु भयो, हर्क साङपाङ मात्रै
उहाँहरूको धेरै काम होला नि त। म चाहिँ आरामको मान्छे हो, बिस्तारै निस्केको। थोरै सिट आएको छ, साह्रै धेरै पनि गर्नु हुँदैन तामझाम भनेर।
हुन्छ, धन्यवाद।
ठिकैको भयो है।
अनुरूप एक एक जनमतको, एक एक मतको भरोसा र विश्वासलाई, त्यो विश्वासमा रहेर एक एक मतको सम्मान गर्दै काम गर्छु।
भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर उठाएका थियौँ र जेन्जी पुस्ताको माग पनि पहिलो त्यही नै रहेको छ, त्यसलाई नै प्राथमिकतामा राखेर काम गरिन्छ।
जिम्मेवारीको महसुस भइरहेको छ। हामी त उत्साहित 5 वर्षपछि हुने हो। अहिले हाम्रो कर्तव्य भनेको जनतालाई डेलिभरी दिने हो। डेलिभरी यस अर्थमा पारदर्शिताको आधारमा, इमान्दारिताको आधारमा र जवाबदेहिताको आधारमा। जवाबदेहिता भन्नाले जनतालाई हामीले जे आश्वासन दिएका छौँ त्यसको जवाब दिनुपर्छ। पारदर्शिता भनेको जनताका लागि जो नीति नियम बनाउँछौँ त्यो जनताको सामु गएर चाहिँ बनाउनुपर्छ। अर्को चाहिँ निष्पक्षताको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। अब म केवल एउटा क्षेत्र अथवा सुन्दर सुदूरपश्चिमको मात्र भएन, देशभरिको एउटा सेवकको रूपमा भएँ, त्यही अनुसार अगाडि बढ्ने चाहिँ हाम्रो कर्तव्य रहन्छ।
छरपष्ट छैन, ठ्याक्कै सिधा छ, सिधा छ।
सिधा छ,
त्यसलाई तपाईँले 900 पन्नाकोलाई छुट्टा छुट्टै गरेर पढ्नु भने धेरै चिज लाग्ने हो, त्यसलाई एकीकृत गरेर हेर्नुभयो भने ठ्याक्कै सिधा छ।
प्रतिवेदनमा कारबाहीको सिफारिस त गरियो, कारबाही होला भन्नेमा कतिको आशा छ? किनभने तपाईँको
होइन, त्यो भएन भने योभन्दा अगाडिका प्रतिवेदन जस्तै थन्केर बस्ने हुन्, त्यस कारणले थन्केर बस्न सक्ने अवस्था बनाउनु नै हुँदैन।
एकदम खुसी लागिरहेको छ। फेरि पनि अब जनताले, इलामेली जनताले माया गरेर सद्भाव देखाएर यहाँ एउटा जिम्मेवार दिएर पठाउनु भएको छ। म त्यसका लागि एकदमै आभारी छु।
चर्चा युवाकै भइरहँदाखेरि संसदीय दलको नेता सुवाङ नेम्वाङ भन्ने चर्चा आइरहेको छ, के हो?
होइन, हाम्रो पार्टीमा अहिले त्यसको विषयमा केही पनि छलफल भएको छैन।
हजुर।
त्यो पक्कै पनि म प्रति माया देखाउनु हुने, सद्भाव राख्नुहुनेहरूले त्यो कुराहरू भन्नुभएको होला, म त्योप्रति सम्मान गर्छु।
हजुर।
तर पार्टीमा यसको विषयमा केही छलफल भएको अहिलेसम्म मलाई थाहा छैन।
अब संसदमा तपाईँहरूको उपस्थिति कस्तो हुन्छ?
हाम्रो उपस्थिति योभन्दा अगाडि जस्तो थियो त्यस्तै हुन्छ। हामीले देश र जनताको आवाज अहिले पनि उठाउने गरेका छौँ, इमान्दार र निष्ठापूर्वक उठाउने गरेका छौँ। यो पालि पनि त्यस्तै हुन्छ।
पूर्णतः तपाईँहरू प्रतिपक्षी बेन्चमा हुनुहुन्छ अब, होइन? त्यो अवस्थामा विगतमा सत्तापक्षमा हुँदा कतिपय बोलौँ बोलौँ लागेका कुराहरू पनि मनमा खोल्न लागेका, मन लागेका कुराहरू पनि खोल्न नसक्ने अवस्था पनि हुन्थ्यो नि मान्यज्यू।
होइन, योभन्दा अगाडिको तपाईँले संसदीय अभ्यासमा नेकपा एमालेको भूमिका राम्रोसँग हेर्नु भएन जस्तो छ। 16 महिनाको अवधिमा म आफैले पनि थुप्रै कुराहरू उठाएको छु। त्यो बेला पनि अग्रजहरूले त्यो बेला पनि मलाई स्याबास दिनुभएको छ। योपालि पनि निर्धक्क रूपमा देश र जनताको हितमा मैले दमदार हिसाबले कुरा उठाउनेछु। ल, एकदम धन्यवाद।
धन्यवाद छ सुवाङ नेम्वाङ मान्यज्यू।
होइन, अब आउने सरकारले देश र जनताको हितमा काम गर्नुपर्छ। अवश्य पनि मलाई विश्वास छ उहाँले गर्नुहुन्छ। त्यसमा हामीले साथ दिनुपर्ने, देश र जनताको हितमा काम गरेको बखतमा हामीले साथ दिन्छौँ। कमी कमजोरी रहेछ भने रचनात्मक हिसाबले उहाँलाई हामीले सम्झाउने बुझाउने काम र सल्लाह सुझाव पनि दिन्छौँ। एकदम धन्यवाद।
सार्वजनिक भयो तपाईँहरूको, त्यसको कार्यान्वयनको सन्दर्भमा तपाईँहरूको भूमिका के रहन्छ?
कार्की आयोगको होइन, तपाईँ सुन्नु न, एउटा कुरा के हो त भन्दाखेरि कार्की आयोगको तपाईँले जुन तरिकाले लिक भयो भनेर भनिराख्नु भएको छ, तपाईँले आधिकारिक रूपमा त्यो आइसकेको अवस्था नभएको कारणले गर्दाखेरि सम्बन्धित निकायलाई सोध्ने होला तपाईँले।
सरकारले सार्वजनिक पनि गर्यो नि।
अहिले आज अब यहाँ हामीले जुन चाहिँ शपथ लिएर अब देश र जनताको हितमा काम गर्छौँ भनेर हामीले बोल्ने ठाउँमा तपाईँले त्यही कुरालाई पटक पटक नउठाउनुहोस्। आज चाहिँ के सोध्नुहोस् भने देशमा रहेका चुनौतीलाई तपाईँले कसरी समाधान गर्नुहुन्छ, तपाईँले इमान्दार र निष्ठापूर्वक काम गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुहोस् न। एकदमै धन्यवाद छ।
प्रतिपक्षी दलको पनि त
त्यो
हामी प्रतिपक्षमा रहन्छौँ, प्रतिपक्षमा रहन्छौँ।
अलि साइडमा गर न।
अब तपाईँहरूले रास्वपालाई सहयोग गर्ने भन्ने कुराहरू पनि सामान्य आएको छ, यो के हो अलिकति यो बताइदिनुहोस् न।
सरकारलाई करेक्सन गर्ने। सहयोग भन्नाले यस्तो छ हौ, सहयोग भन्नाले अब नेपालीले नेपालीलाई सहयोग गर्नु परि नै हाल्छ, त्यो अर्थमा सहयोग हो।
तर सरकारमा जाँदा यहाँहरूले सहयोग गर्नुहुन्छ?
सरकार यस्तो छ, सरकारमा त हामी जाँदैनौँ।
तर सहयोग त गर्नुपर्छ भन्ने काहीँ सुनियो नि त यो।
सहयोग यस्तो छ हौ, सहयोग भन्ने कुरा त राम्रो कामको लागि सहयोग किन नगर्ने त?
तर रास्वपाले त राम्रो काम गर्यो भनिराख्नु भएको छ।
राम्रो काम भयो भने सहयोग गर्छौँ, नराम्रो काम भयो भने खबरदारी गर्छौँ, त्यही हो।
अहिलेसम्मको अवस्थामा चाहिँ ठिकै हो।
अब अहिले त के भर्खर शपथ लिँदैछौँ, अब कामै सुरु भएको छैन।
भोलि सरकार गठन छ, हुँदैछ।
यहाँको उपस्थिति के हुन्छ?
ठिक छ त, त्यो राम्रो हो। अब के अरे विधि अन्तर्गत जानुपर्छ। अलिक के अरे समयमा भए राम्रो हुन्थ्यो। आज पनि 12 मिनट 46 सेकेन्ड ढिलो गऱ्यौँ हामीले।
अरू बेलाको
माननीय
अरू बेलाका भन्दा फरक किसिमले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले।
हजुर, म के चाहिँ भन्छु भने आज पनि मैले घडी हेरिरहेको थिएँ, 12 मिनट 46 सेकेन्ड हामी कम के अरे ढिलो भयौँ। त्योभन्दा अलिक छिट्टै सबैजना आएर गऱ्यौँ भने अहिलेको सरकारसँग अहिलेको हामीसँग धेरै अपेक्षा गरेको छ नेपाली जनताले होइन। एउटा बैठकमा पनि हामी ढिलो ढुलो गर्नु थाल्यौँ भने अब स्टार्टिङले नै होइन हामी त्यो
अरू बेलाको राजनीतिक अभ्यासमा होइन आज एउटा समाचार छ, भरे बेलुका चाहिँ मिलेर चाहिँ एउटै सरकारमा आउने त्यो चाहिँ अभ्यासहरू छ। भाव श्रम संस्कृति पार्टी पनि त्यसै गरी आउने पो हो कि भन्ने धेरैले यो
सबैजना आउने अरे। हामी त त्यस्तो सोचिरहेको छैनौँ।
कस्तो भूमिका रहन्छ यहाँको संसदमा यहाँको पार्टीको?
हाम्रो दह्रो खरो रहन्छ, दह्रो खरो रहन्छ होइन। जनताको देशको हितमा हामी बोल्छौँ। हाम्रो थुप्रै आवश्यकताहरू छन् अब होइन, जनताका अपेक्षाहरू थुप्रै, महत्त्वाकाङ्क्षा पनि हाम्रो छन् होइन। ती विकाससँग सम्बन्धित कुराहरू, ती कुराहरूलाई हामीले मुखरित भएर त्यहाँभित्र राख्ने हो, कुराहरू राख्ने हो।
मान्यज्यू, आज रवि लामिछाने र बालेन शाहसँग कुराकानी भयो तपाईँको?
भएन।
आज सबै बालेन शाह रवि लामिछाने छिट्टै निस्किनु भयो, हर्क साम्पाङ मात्रै।
उहाँहरूको धेरै काम होला नि त। म चाहिँ आरामको मान्छे हो, बिस्तारै निस्केको।
प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लाग्यो तपाईँलाई?
हजुर,
प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागिरहेको छ?
स्टाइल भन्नाले
108वटा त्यो भन्ने सुन्नु भएको छ नि, तरिका फरक खालको छ नि त।
वाचन गर्ने
ए खोइ अब त्यो चाहिँ मलाई थाहा भएन, मलाई थाहा भएन त्यो त, मलाई त्यो थाहा भएन, मलाई त्यो जानकारी भएन। अब जे शपथ गर्नु लिनुहुन्छ होला, त्यसमा त के छ।
यहाँको चाहिँ के कसरी भयो, मातृभाषामा भयो कि?
मैले हाम्रो जम्मा 7वटा हो, 7वटामा हामी 4वटा भाषामा लियौँ होइन। अब राईको भाषाबाट पनि भयो।
यहाँले राईको भाषाबाट लिनुभयो?
मैले चाहिँ यो नेपाली भाषामै लिएँ। म नेपाली हुँ भन्ने हिसाबले होइन, मैले साम्पाङ भाषामा पनि लिन सक्थेँ, तर हाम्रो धेरै नै भेराइटी भइहाल्यो क्या। थोरै सिट आएको छ, साह्रै धेरै पनि गर्नु हुँदैन तामझाम भनेर।
हुन्छ, धन्यवाद।
ठिकैको भयो है।
दर्शक यहाँ देख्न सकिन्छ हर्क साम्पाङको टिम यतिखेर संसदबाट शपथ ग्रहण गरेर निस्किँदै गर्दाको यो दृश्य। उहाँहरू सबैभन्दा लास्टमा आउनुभएको छ।
एकदम छोटो प्रतिक्रिया कस्तो महसुस भइरहेछ?
जिम्मेवारीको महसुस भइरहेको छ। हामी त उत्साहित 5 वर्षपछि हुने हो। अहिले हाम्रो कर्तव्य भनेको जनतालाई डेलिभरी दिने हो। डेलिभरी यस अर्थमा पारदर्शिताको आधारमा, इमान्दारिताको आधारमा र जवाबदेहिताको आधारमा। जवाबदेहिता भन्नाले जनतालाई हामीले जे आश्वासन दिएका छौँ त्यसको जवाब दिनुपर्छ। पारदर्शिता भनेको जनताका लागि जो नीति नियम बनाउँछौँ त्यो जनताको सामु गएर चाहिँ बनाउनुपर्छ। अर्को चाहिँ निष्पक्षताको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। अब म केवल एउटा क्षेत्र अथवा सुन्दर सुदूरपश्चिमको मात्र भएन, देशभरिको एउटा सेवकको रूपमा भएँ, त्यही अनुसार अगाडि बढ्ने चाहिँ हाम्रो कर्तव्य रहन्छ।
धन्यवाद।
हस्, thank you.
धन्यवाद।
धन्यवाद।
कार्यान्वयन गर्ने जिम्मेवारी पनि छ तपाईँहरूको उसमा। विगत हाम्रो त्यति राम्रो छैन।
हजुर।
होइन, कार्यालयको जस्ता प्रतिवेदनहरू चाहिँ सार्वजनिक गर्ने, कार्यान्वयन नगर्ने प्रचलन छ। तपाईँहरू के गर्नुहुन्छ?
सरकारले ढुक्क रहनुहोस्, सरकार जनताको हातमा छ। हजुर,
उहाँले गर्ने होइन नि त,
मेरो होइन।
ल, निकै निकै माया तपाईँलाई
है।
यता बुवा पनि हुनुहुन्छ, केपी खनालको आमा बुवा सँगै यहाँ देख्न सकिन्छ। देख्न सकिन्छ।
हजुरलाई धन्यवाद भन्नु छ। हस्, thank you.
KP खनालको बुवा आमा।
कहाँ छोडा तिमीलाई? बधाई छ यहाँलाई।
केपी खनालको आमा यहाँ देख्न सकिन्छ छोरोसँगै।
थप जिम्मेवारी बढेको हो भन्ने अनुभूति भइरहेछ।
यहाँ त दोस्रो पटक हुनुहुन्छ, आउनु भएको छ संसदमा। यसपटक चाहिँ कतिको उत्साह, अझ बढी प्रभावकारी कसरी प्रस्तुत हुने के छ यहाँहरूको?
योभन्दा अगाडि हामीले प्रतिपक्षको भूमिका बढी निर्वाह गरेका थियौँ र यसपटक जाँदै गर्दाखेरि थप जिम्मेवारी बढेको महसुस किन पनि भएको छ भने प्रतिपक्षमा बसेका थियौँ, यसपटक सरकार बनाउँछौँ र जनताले जे जे कुराहरू गर्नु है भनेर पठाउनु भएको छ, हामीले बाचापत्रहरूमा जे जे कुराहरू उल्लेख गरेका थियौँ ती कामहरू गर्नुपर्छ भन्ने भएर पनि होला धेरै जिम्मेवारी बढेको छ भन्ने चाहिँ लागिरहेछ मलाई।
धन्यवाद हजुर।
बाजापत्रका कति पर्सेन्ट काम पुरा हुन्छ?
100% कामहरू पुरा गर्नुपर्छ, प्रयास रहन्छ। 100% जे जे लेखेका छौँ ती कामहरू त गर्नै पर्छ। 100% प्रयास रहन्छ, कामहरू गर्छौँ। कति प्रतिशत हुन्छ भन्ने कुरा यहाँहरूले र जनताहरूले मापन गर्नुहुन्छ।
त्यसमध्ये मुख्य मुख्य कामहरू चाहिँ के के छन् अहिले मुख्यतः अब गर्नै पर्ने भनौँ न?
प्रतिपक्षमा रहँदा पनि हामीले दह्रोसँग भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर उठाएका थियौँ र जेन्जी पुस्ताको माग पनि पहिलो त्यही नै रहेको छ। त्यसलाई नै प्राथमिकतामा राखेर काम गरिन्छ।
बाँकी काम त फलोअप गरेरै गर्ने कुरा छ धेरै।
जुन अभिमत, जुन सोचले भोट दिनुभएको थियो त्यो पुरा हुने गरी काम सुरु हुन्छ र शङ्का दुविधा लिनुपर्ने अवस्था रहँदैन।
भनेको छरपष्ट छ कार्की आयोगको प्रतिवेदन पनि कारबाही गर्नु भनेर सिफारिस गरेका व्यक्तिहरू पनि ठुला माछाहरू पनि छन्।
होइन, छरपष्ट छैन, ठ्याक्कै सिधा छ, सिधा छ।
सिधा छ,
त्यसलाई तपाईँले 900 पन्नाकोलाई छुट्टा छुट्टै गरेर पढ्नु भने धेरै चिज लाग्ने हो, त्यसलाई एकीकृत गरेर हेर्नुभयो भने ठ्याक्कै सिधा छ।
प्रतिवेदनमा कारबाहीको सिफारिस त गरियो, कारबाही होला भन्नेमा कतिको आशा छ? किनभने तपाईँको
होइन, त्यो भएन भने योभन्दा अगाडिका प्रतिवेदन जस्तै थन्केर बस्ने हुन्, त्यस कारणले थन्केर बस्न सक्ने अवस्था बनाउनु नै हुँदैन।
भनेको कहिले तानिन्छन् ती व्यक्तिहरू जो
अब कहिले होला त्यो त कस्तो हुन्छ नि, टाउको दुख्यो आज सिटामल खाने भोलि भरे निको हुन्छ भन्ने जस्तो हुँदैन यस्ता कुराहरू होइन, तर चाँडोभन्दा चाँडो हुन्छ।
तपाईँलाई कार्यकारी भूमिकामा देख्न सकिन्छ सकिँदैन?
अहिले देख्न सक्नुहुन्न सम्भवतः, मलाई देख्न सक्नुहुन्न, सदनमै देख्नुहुन्छ यहाँहरूले।
सत्ता पक्ष सदनमा पनि खासै मुख
हुँदैन, हुँदैन, हुँदैन। जनताको मुद्दा बोल्नलाई कहाँ मुख टालिन्छ र? टालिँदैन नि। हिजो पनि टेलिभिजनमा बस्दा पनि कहाँ टालिएको थियो र?
हस्, धन्यवाद सर।
जानुभएको होइन?
राजनीतिक अनुभवको कारणले गर्दाखेरि पनि त्यस्तो अनुभव चाहिँ नहुँदो रहेछ। किन भन्दाखेरि म फुत्तै हिजो अस्ति राजनीतिमा आएको होइन नि, नेपालको 65 जिल्ला घुमेको छु मोटामोटी होइन, हिमाल पहाडतिर घुमेको छु, देश बुझेको छु। त्यो कारण उमेरले सानो भने पनि त्यो कुदाइले बुढो बनायो क्या मलाई।
अनुभवले?
अनुभव त त्यस्तै हो, कुदाइ भनौँ न, त्यो चाहिँ समय चाहिँ त्यसरी गयो मेरो। त्यस्तो
अब के छ श्रम संस्कृति पार्टीको संसदमा भूमिका कस्तो रहला भनेर धेरै जनताहरूले
त्यही हो, संसदमा गएर विकास, समृद्धि, समानता, अधिकारको कुरा हामीले गरि नै हाल्छ। त्योभन्दा पहिला देश बचाउने काम गर्छ, देश बचाउने, देशको रक्षा गर्ने।
अप्ठ्यारो स्थितिमा छ र बचाउन
अहिलेको परिस्थिति हेर्नुहुन्छ भने देश तपाईँको छिटो युद्ध मरुभूमि बन्ने खालको चाहिँ अवस्था देखिएको छ। योभन्दा माथि उठाएर यसलाई बचाएर लाने कुरामा श्रम संस्कृति पार्टीको भूमिका रहन्छ। आवश्यकता अनुसार श्रम संस्कृति पार्टी जस्तै सुकै परिस्थितिमा अगाडि बढ्छ। Thank you so much. धन्यवाद।
अनुभव चाहिँ भएन क्या?
अनुभव किन त्यस्तो खल्लो भयो तपाईँलाई?
5 मिनट पनि लागेन, त्यो बोल्दा बोल्दै सिद्धिहाल्यो त। अनि के अनुभव गर्ने?
तपाईँले नवप्रवर्तन मन्त्रालयको माग गरिराख्नु भएको छ, यसलाई छुट्टै बनाउनु पर्ने छैन।
थाहा नभएको कुरा कसरी भन्नु मैले?
तपाईँको यो ड्रेस चाहिँ आजै सिलाउनु भएको कि पहिले सिलाएको थियो?
अस्ति मन्त्री हुँदा सिलाएको। उडाउनु खोज्छ, मैले उडाइदिन्छु।
मान्छे पहिलोपटक शपथ लिएर आउनुभयो, कस्तो महसुस भएको छ?
केही महसुस भएन, किन भन्दाखेरि 5 मिनट पनि लागेन, बोल्दा बोल्दै सिद्धिहाल्यो।
अब तपाईँ फेरि मन्त्रालय सम्हाल्दै आउँदै हुनुहुन्छ, शिक्षा मन्त्रालय
सोच्नै सक्दैन, दिमागै छैन भने के गर्ने त? आरोप लगाएँ, अब मैले के गर्ने तिनीहरूलाई बिचराहरू है।
आयोगको प्रतिवेदन
केही थाहा छैन मलाई। प्रतिवेदन म पढ्दा नि पढ्दिनँ है, केही कागजपत्र।
बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार। थाहा छैन भन्दैछु फेरि हो भन्दैछु।
मान्यज्यू, शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान् पशुपतिनाथलाई गएर सोध्नु।
मान्यज्यू, यहाँभन्दा पहिला म सरकारबाट निस्किसकेपछि फेरि आफ्नै पुरानै काममा फर्किन्छु भन्नुहुन्थ्यो, त्यसपछि सांसदको चुनावको लागि जानुभयो, ठ्याक्कै के कारण थियो?
3वटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षाको सुधारको लागि, अध्यादेश ल्याउन सकिएन। त्यही भएर आफै चाहिँ संसद भएपछि अब त्यो कामलाई निरन्तरता दिनको लागि चाहिँ म चुनाव लड्न गएको।
जस्तो
मान्यज्यू, अब कृषि औजार कारखाना, वीरगञ्जको कृषि औजार कारखाना विषयमा के छ? अब किताब बेचेर तपाईँले सञ्चालनको लागि अगाडि बढाउँदै हुनुहुन्छ, अब के भइरहेको छ त्यो?
किताब बेचेरै चलाउने हो त्यो।
रास्वपा सरकारले बजेट छुट्याउँछ होला नि मान्यज्यू?
छुट्यायो भने राम्रो।
के डिमान्ड छ यहाँको?
म डिमान्ड गर्दैन।
बजेट
सरकारले आफ्नै बुद्धिले बजेट छुट्यायो भने
ठिक छ होइन, चलाउने चल्छ क्या किताब बेचेर
नत्र किताबै बेचेर चलाउने भन्ने हो।
महावीर पुनलाई मानिन्ज्यू तपाईँलाई चाहिँ लोभको के अरे पदको लोभी पापी भनेकै आरोप लाए।
चल्छ। लो जसलाई चाहिँ लोभ, पदको लोभै छैन त्यसलाई लोभी पापी भन्नेको मुख चाहिँ दिमाग चाहिँ सडेको।
होइन, तपाईँ चाहिँ मन्त्री हुँदा हुँदै चाहिँ तपाईँ दौडेर गएर मान्य भएर फेरि मन्त्री हुन आउनुभयो भन्ने आरोप लाग्यो नि त।
त्यो कुरा नबुझेकोले भनेको हो क्या। त्यो कुरा किन म चाहिँ के अरे मन्त्रीबाट किन छोडेर गएको हो भने लोभ लागेर गएको होइन। मैले 3वटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षामा सुधार गर्नको लागि, त्यो अध्यादेश ल्याउन नसकेर गएको हो। मैले चाहिँ के अरे यो चुनावमा उठ्छु भन्ने कुरा यो के अरे निर्वाचनको माघको 6 गते चाहिँ को 10 बजे भनौँ न नाम दर्ता गर्नुपर्ने थियो उम्मेदवारको। त्यसको 40 घन्टा अगाडिसम्म पनि मैले निर्णय गरेको थिएन, 40 घन्टा अगाडि मात्रै निर्णय गरेको।
अब त
अरे त्यस्तो उपसभामुख त्यो आउँदैन।
कार्यकारी भूमिकामा जाने अपेक्षा सहित नै गइएको हुन्छ र त्यो पार्टीले उपयुक्त ठानेर त्यो त्यस्ता खाले जिम्मेवारी दियो भने अहिलेसम्म मलाई लाग्छ मलाई पार्टीले जे जे भूमिका दिएको छ त्यसलाई आफ्नो दक्षतापूर्वक मैले निर्वाह गरेको छु र आगामी दिनमा पनि पार्टीले उपयुक्त ठान्यो भने म त्यही ढङ्गले नै आफूले पाएको जिम्मेवारीलाई नचिता दिने गरेर नै अगाडि बढ्छु।
अब एउटा तपाईँ चाहिँ हिजो अब रवि लामिछानेको त्यो संसदीय छानबिन समितिमा पनि एउटा मेम्बर भएको नाताले सोध्दैछु, छानबिन समितिमा के के आयो थाहा छँदैछ, त्यसैलाई आधार मानेर ओली सरकारले मुद्दा चलायो, त्यो पनि सर्वविदितै छ। तर अहिले कार्की आयोगको जुन प्रतिवेदन अनअफिसियल जसरी बाहिर आइरहेको छ, अफिसियल त आएको छैन के हो, जसरी आइरहेको छ प्रतिवेदन साँच्चै त्यो हुनै रहेछ भने कार्की आयोगको प्रतिवेदन आउँदैमा त्यहाँ सिफारिस गर्दैमा कहीँ कारवाही गर्न सक्छ अब आउने राष्ट्रपति सरकारले? आयोग नै सबै कुरा हो र भन्ने खालको कुराहरू पनि आएको छ। के सक्छ सक्दैन के छ?
त्यसलाई हामीले होइन अफिसियली सरकारले गरेको छ, आज निर्णय भयो, प्रधानमन्त्री स्तरमा निर्णय भएर सार्वजनिक गर्ने भनिसकेको छ। त्यसमा अब यति बेला त हामीले पूर्ण रूपमा अध्ययन गरिसकेका त छैनौँ, 1000 पेज जतिको छ, अझै त्यो पूर्ण होइन भन्ने पनि कुरा आइरहेको छ।
आएको छ हो,
त्यो अर्थमा अब एउटा त हामी अध्ययन गरेर, तर मूल रूपमा चाहिँ त्यहाँ जे छ त्यसलाई उपयुक्त कानुनी विधि मार्फत कारवाहीमा जानुपर्छ भन्नेमा सकिन्छ, त्यो त स्पष्ट।
मैले जान सकिन्छ।
तर त्यसको लागि उपयुक्त कानुन के हो, कुन प्रक्रियाबाट जाने भन्ने कुरा त फेरि लोकतान्त्रिक दल भएको भएर हामी विधि पद्धतिलाई राजनीतिकरण गर्न हुँदैन भन्ने मान्यता राखेको र हामी आफै पनि एउटा तितो अनुभव सँगालेको भएर मूल रूपमा कानुनी राज्यको संरक्षण गर्दै यत्रो ठुलो एउटा आयोगले अनुसन्धान गरेको विषय चाहिँ कारबाहीको प्रक्रियामा जानुपर्छ भन्ने चाहिँ हो।
हस्, thank you Mahanji, thank you.
धन्यवाद।
प्राप्त भएको छ। हामी उठाउनेछौँ अझै जोरदारको साथमा। नागरिकले अब एकपल्ट त सोच्दा हुन्छ, तपाईँको सारथी राम्रो पाउनु भएको छ, किनकि म पनि त्यही सडकमा लडेर आएको, निरन्तर सङ्घर्ष गरेर आएको, कतिपटक यही हातमा हतकडी हालियो होलान्, कतिपटक यो ज्यानलाई हिरासतमा थुनियो होलान्, तर त्यो सबैको सङ्घर्षको बावजुद पनि माथि उठेर अब तिनै नागरिक जो सडकमा सङ्घर्ष गर्नुको लागि तयार भएर बस्नु भएको छ, राज्यले हेरेको छैन, राज्यले आफ्नो आवाज सुनेको छैन भनेर बसिरहनु भएको थियो, उहाँहरूको लागि चाहिँ हामी छौँ भनेर त्यो एउटा गौरव महसुस भइरहेको छ। कमसेकम पनि एउटा अरू पनि हुनुहुन्छ सडकबाट लडेर आउनुभएका साथीहरू, सँगसँगै हामी पनि अब त्यो सडकका मान्छेहरूलाई चाहिँ एक्लो फिल चाहिँ हुनु पर्दैन, कमसेकम पनि हाम्रो साथी पनि छ है भनेर गर्व चाहिँ गर्दा हुन्छ। र सँगसँगै गर्व भन्दा पनि ठुलो कुरा म यहाँबाट सम्झिनै पर्छ ती सम्पूर्ण शहीदहरू जसले हामीलाई आफ्नो प्राण त्यागेर पनि सांसद बनाइदिनु भएको छ, यो ठाउँसम्म पुर्याइदिनु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अझै पनि अस्पतालमा ऐया र आस्था गर्दै धेरै घाइते बस्नु भएको छ, उहाँहरूको भरण पोषण र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हामीले उहाँहरूलाई भुलेर कहिले पनि अगाडि बढ्नेवाला छैनौँ। तपाईँले दिएका योगदान, तपाईँले गरेका योगदानहरूलाई हामीले सधैँभरि मन र मस्तिष्कमा सजाएर हिँड्नेछौँ। कहिले पनि गल्ती गर्ने छैनौँ। गल्ती गरिरहँदा तपाईँहरूले हामीलाई खबरदारी गर्नुहोला, यति कुरा भन्न चाहन्छु।
जस्तै कार्की आयोगको प्रतिवेदन अहिले सार्वजनिक भएको छ, तपाईँ त त्यो जेनजी आन्दोलनमा गिदी जुन छरिएको थियो रोडमा, तपाईँले त त्यो लासमाथि रुएको पनि हुनुहुन्थ्यो होइन, तपाईँले छाती गर्नुभएको थियो। त्यो प्रतिवेदन हेर्दाखेरि के यो अब तपाईँहरूको सरकारले गर्न सक्ला, अब सक्छ?
प्रतिवेदन स्पष्ट भनेको छ, तपाईँले पढिसक्नु भएको छ होला, कारण के थियो, समस्या के थियो, किन त्यस्तो भयो भन्ने कुरा, जसले त्यो घटना घटाउन बाध्य बनाउनु भयो, जो जो त्यो घटनामा संलग्न हुनुहुन्छ सबैलाई कारवाही गर्छ भन्न त हाम्रो बाचापत्रमै छ नि, बाचापत्रको 2 नम्बरमै जेनजी हामीले कहिले पनि भुल्दैनौँ।
त्यो दिन त भुल्नु भएको छैन नि तपाईँले।
मैले विशेष गरी अझ त्यो दिनभन्दा पनि मेरो काखमा बितेका ती भाइ नेपालगञ्जका सुलभ राज श्रेष्ठलाई म कहिले पनि भुल्दिनँ।
तपाईँ त त्यति रुनु भएको थियो, त्यो छाती पिटी पिटी रुनु भएको थियो तपाईँ। तपाईँको काखमा जेनजीले।
मैले उहाँको बुवा आमासँग गएर अब शपथ लगत्तै शपथ चाहिँ देश र जनताको निमित्त थियो, उहाँको छोराको निमित्त। तपाईँको छोराले जे सोचेर यो संसार त्याग्नु भएको थियो त्यो कहिले पनि म खेर जान दिँदैन भनेर उहाँको बुवा आमासँग पनि जाने मेरो कोसिस छ, जानेछु केही समयमै। म जीवनमा भुलेँ भने मलाई पाप लाग्छ हजुर, त्यो भुल्दै भुल्दैन।
तर सडकमा उत्रिएका सोम शर्मा अहिले अब सदनमा छन्, सदनमा पुगेपछि अब अलिकति लगाम हुन्छ कि भन्ने लागेको छ क्या मान्छेलाई चाहिँ, त्यो हुन्छ कि हुँदैन?
होइन होइन, थोरै परिष्कृत हुनुपर्छ।
तपाईँ जस्तो सडकमा हुँदाखेरि तपाईँ पुरा बोल्न पाइन्थ्यो, अब त त्यहाँ सदनमा पुगेपछि अलिकति खुम्चिन पर्ने हो कि भन्ने छ।
यस्तो हो नि, सडकमा बोल्दाखेरि कसैले सुन्दैन थियो, अब बोल्दाखेरि सबैले सुन्नुहुन्छ। त्यसैले झन् आवाजहरू बुलन्दको साथमा आउनेछ। नागरिकको पक्षमा नै हामी बोल्ने हो, हामीलाई कसैको पक्ष कसैको विपक्ष भन्दा पनि आम नागरिकका समस्याहरू जहाँ जहाँ छन् हामीले बोलिरहन्छौँ। कतिपय अवस्थामा बोलेर भन्दा पनि आफ्नै सरकार भएको हुनाले कार्यान्वयनको चरणमा चाहिँ आफ्नै सरकारलाई भनेर आग्रह गरेर त्यो डेलिभरी सिस्टममा जाने हो। कतिपय अवस्थामा बोल्नुपर्ने अवस्था आउँछ भने हामी निष्फिक्र ढङ्गले नागरिकको पक्षमा म चाहिँ निरन्तर लाग्नेछु। ढुक्क हुनुहोस्। Thank you, thank you.
हस्, धन्यवाद।